चाहिँ दुईजनाले चारो दिँदैछ। सुँगुर तिनवटा छ साथीहरू। यसको चाहिँ गाउँ निस्केको रहेछ। पैसा कति अरे? $100, $1।
अनि के हुन्छ?
कति हुन्छ भनेर जस्तो देखिरहेको छ। यहाँ चाहिँ साथीहरू तान देख्न सक्नुहुन्छ, तान यो चाहिँ हाम्रो फुपूले बुन्नुहुन्छ। गाइस, अब चाहिँ हामी रेडी भइसकेको छु आफ्नो गन्तव्यतिर जान।
आफ्नो गन्तव्यतिर जान लागेको छौँ।
यहाँनिर अर्को मोडल हुनुहुन्छ अनि यहाँ डान्स गर्ने, अघिको जस्तो डान्स गर त अरुणा।
अभी मजा आएगा ना भिडो।
अँ।
गजब बेइज्जती है।
खतरा डान्स गर्छ अरुणा शेर्पाले चाहिँ।
यो पिङ्क कलरको बोक्नु कि कुन बोक्नु हौ झोला?
त्यही पिङ्क कलरकै बोकेर अनि हामी चाहिँ रेडी भइसकेको छौँ।
ऊ त बोकेन नि त्यो होइन।
साथीहरू, मेरो लुगा चाहिँ यस्तो छ।
यो
म एउटा गीत गाउँछु कि तपाईँहरू सुन्नु ल। तिम्रो त्यो आँखामा को बस्छ, को बस्छ है, तिम्रो त्यो आँखामा को बस्छ,
Control.
को बस्छ है, को बस्छ, को बस्छ, तिमी बस्छौ है। हाम्रो फुपू हेर्नु न कस्तो राम्री भएको, तपाईँहरूलाई देखाउँछु ल। कस्तो राम्री भएको छ आज त। हामी चाहिँ आज घुम्नु गएको होइन।
गाइस होइन, हामी चाहिँ यहाँनिर गाडीमा बस्नु।
टन्नै मान्छेहरू छ, यहाँ टन्नै मान्छेहरू छ।
मेरो खाना छैन। गाडी मान्छेहरू छ होइन, दिदीहरू हुनुहुन्छ, भाइ छ, अनि दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, म छु।
यी
हामी यहाँनिर जाँदैछौँ। मेरो मिनी भ्लगमा उयो हुनुहुन्छ युट्युब च्यानलको मान्छे,
यहाँनिर बाटो हिलो
यो च्यानलको ओनर हुनुहुन्छ। म चाहिँ स्टाफ हो क्या
उपेन्द्र गिरी पनि अब चाहिँ साथीहरू हामी लाग्यौँ।
च्यानलको चाहिँ।
जामु रिसाउँछ है।
फाइनली साथीहरू हामी गइसक्यौँ।
होइन,
हाई,
प्लेनमा जाउँ।
हामी आइसक्यौँ। यहाँनिर चाहिँ यस्तो यस्तो ठाउँहरू छ होइन। ओ यता अरे गाइस, हामी चाहिँ यता जाने खेल्दैछौँ। माथि दुईजना चेली माइती यहाँनिर साथीहरू, म चाहिँ भिडियो बनाउने। हारुन फल्स, हारुन, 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 हारुन फल्स भयो है। के गर्नु अरे?
गाली गर्नु।
साथीहरू, मैले चाहिँ केही पनि
खत्म, bye bye, tata, good bye, गया।
ओइ ओइ भन्दैछ। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू। अनि यहाँनिर चाहिँ छ मयुर, मयुर चाहिँ यहाँभित्र रहेछ। अनि यहाँनिर चाहिँ खरायोहरू छ साथीहरू। यहाँनिर चाहिँ खरायोको बच्चाहरू बसिरहेछ। अनि यहाँनिर चाहिँ उनीहरूको दुलो पनि रहेछ यहाँनिर साथीहरू। यहाँ चाहिँ कतिवटा, तिनवटा मात्रै रहेछ नि अरुणा, खरायो अनि मयुर अनि बाँदर। यहाँ के लेखेको छ? बाँदरदेखि सावधान अरे, कृपया बाँदरलाई घोच्ने औला देखाउने नगरिदिनु होला अरे। जरायो, जरायो कि के? आमामा सिङ हेर्नुहोस् त। यहाँनिर हाँसहरू पनि रहेछ। गाइस, यहाँनिर चाहिँ अरुणा र साराको डान्स हुँदैछ है। लु डान्स गर गर पर डेक बज्दैछ।
आयो, यहाँनिर चाहिँ के भन्नुहुँदैछ भने यिनी दुईजना नाचेको देखेर बाजेले चिप्लेर लड्छ भन्नुहुँदैछ। यहाँ पानी छ, यता माथि देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ। जापानिज कटेजमा दह्रो डान्स गरेर जाउलो।
गाइज, यहाँनिर चाहिँ सबैजना आफ्नो तालमा हुनुहुन्छ। यहाँ चाहिँ पुरै फोटो खिच्ने कार्यक्रम धमाधम भइरहेछ।
यता पनि डान्स चल्दैछ। यहाँ आन्टी भिडियो बनाउनुहुँदैछ।
गाइज, यता चाहिँ फेरि डान्स सुरु हुँदैछ, देख्न सक्नुहुन्छ। डान्स यस्तो खतरा खतरा डान्स गर्ने महानुभावहरू हुनुहुन्छ।
गाइस, आज चाहिँ एकदम रमाइलो।
अब चाहिँ हामी
म भ्लग गर्छु। ल, आज चाहिँ हामीलाई एकदम रमाइलो भयो। बिहार खेल्नु मन लागेको थियो तर बिहार खेल्नु पाइएन आज म, किनभने गाइस यहाँ हेर्नुहोस्, मलाई भरिया बनाएको छ, यत्रो बोकाएको छ है।
बहिनी भएपछि त्यही बोक्नुपर्छ।
भरिया बनाएको छ, यो पनि छ, यो पनि छ।
अब चाहिँ हामी निस्कन लागेको साथीहरू।
अझ यहाँ सुन्नु, यहाँ सुन्नुहोस् गाइस, अझै मेरो एउटा पोका पनि थियो होला, बोक्नु लगाएको, धन्न रे दिदीले बोकिदिनु भयो, यति बोकेको छ अहिले चाहिँ।
र साथीहरू, अब चाहिँ हामी घुमेर पनि सबै भइसकेर चाहिँ हामी निस्किँदैछौँ साथीहरू। अब चाहिँ हामी घर फर्कँदैछौँ।
किनिदिने अरे हो सारालाई। खुट्टा दुख्दैछ? हाम्रो गाडी चाहिँ कहाँ छ? यता पर कहाँ छ होइन? हाम्रो गाडी चाहिँ कहाँनिर छ?
गाइज, अहिले चाहिँ हामी घर आइसकेर पनि पानीपुरी यहाँनिर मैले बनाइरहेको छु। अनि कस्तो भयो भनेर मैले एउटा चाख्न लागिरहेको छु।
साक्षी भनेको रेबिका दिदी हो, तपाईँ जेठो हुनुहुन्छ त्यहाँ।
ल साथीहरू, अहिले चाहिँ सबै बनाइसकेर चाहिँ अब सबै भेला भएर चाहिँ यहाँ खाँदैछौँ। अनि यहाँ चाहिँ बाजे खाना खानु हुँदैछ। अनि यता चाहिँ नाता नातिनी खालहरू चाहिँ पानीपुरीमा पुरै व्यस्त भइरहेछौँ। र साथीहरू, अहिले चाहिँ खानापिनाहरू सबै भइसकेर अब चाहिँ हामी सुत्न लागिरहेका छौँ। 8 बजिसकेको छ अनि अब चाहिँ हामी सुत्नेछौँ। र साथीहरू, मैले चाहिँ हिजोको भिडियोलाई नै पुरै कन्टिन्यू गरिरहेको छु। अनि अहिले चाहिँ हामी बजार जाँदैछौँ पसल। बाजेलाई हामी फेरि किन्नको लागि जाँदैछौँ। अनि
चुप लाउनु न, म अम्बक चोर्न आँटेको गाई चाहिँ हेर्नुहोस् है। चुप लाउनु न, म अम्बक चोर्न आँटेको गाई चाहिँ हेर्नु।
रुको जरा, सबर करो।
चोर चोर चोर। गाइस हेर्नुहोस् कसको बारी हो यो। यसरी अम्बक चिचिला टिप्दैछ बहिनीले। मार्ला। साथीहरू, यस्तो चाहिँ गर्नु हुँदैन है। अहिले चाहिँ हामी जाँदैछौँ यहाँबाट
ला, यो त म त नि यो उयो खालको अम्बक रहेछ क्या, म त ठुल्ठुलो खालको उयो होला पाकेको जस्तो देखेँ गाई, त्यही भएर मैले टिपेको न, म टिप्ने पनि थिइनँ के।
पसल। फस गया। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू। यस्तो घाम लागिरहेको छ होइन। हिजो हामी हिजो घुमिवरी आएर पनि पानीपुरी बनाएर खाएर पनि आज चाहिँ हामी घर जान आँटेको छौँ।
कति मिठो छ खानु त
अनि हामी चाहिँ बाजेको लागि किन्न जाँदैछौँ। 1.5 केजी कि कति अरे, 1.5 केजी मिसिरी।
होला।
अनि अस्ति नै 2 केजी लगेको हो बाजेले।
एक महिना नपुगी सघाउनु भएको छ।
बाजेले के भन्नुहुन्छ, चियामा पनि खानुहुन्छ अनि गोजीमा पनि लाएर कुडु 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 खाँदै हिँड्नुहुन्छ नि त। अनि त्यही भएर बाजेको फेभरेट हो नि त।
बाजेको बोजू छैन कि त्यो भएर।
अनि त्यही भएर हामी चाहिँ किन्नको लागि बहिनी म जाँदैछु। घामले पोलेर मेरो टाउको यस्तो भइरहेछ। आउँदैछु यहाँ 200 रुपियाँ खोज्छ।
मिसिरी मैले आउँदा घरमा पुरा टोक्दै जाँदैछु, यस्तो
अनि यहाँनिर आउँदा
आउँदै कान्छी नातिनीले चाहिँ बाजेको मिसिरी
सकाउन आँटिसकेँ गाइस मैले।
एउटा सानो टुक्रा खाएको छ, बाजेको चाहिँ यहाँनिर छ।
कस्तो दाँत।
अनि साथीहरू, पैसा पनि यहाँ बाजेले दिइपठाउनु भएको थियो नि त। अनि यहाँ चाहिँ धानको बिउहरू राख्नु भएको छ होइन। अनि ऊ माथि चाहिँ यस्तो दामी पाहाडहरू देखिरहेको छ। हामी जानुपर्ने ठाउँ चाहिँ त्यतै माथि हो। अब हाम्रो गाडी आउँछ अनि हामी चाहिँ जान्छौँ। साथीहरू, कस्तो छ मिसिरी? मिठो छ?
दाँत दुखेर।
गुलियो छ अरे। साथीहरू, 1.5 केजी चाहिँ यति गरौँ पो हुँदो रहेछ त। अहिले चाहिँ म फाइनली घर आइसकेको छु। अनि घर आएर पनि मैले चाहिँ दाउरा दुई भारी ल्याएर यहाँनिर फुलहरू गोड्दैछु। झारले सबै खाएको थियो नि त। यो असार साउनको टाइममा चाहिँ कस्तो हुन्छ भने पानी बेसी पर्छ नि त, अनि त्यही भएर झारहरू धेरै उम्रिन्छ। अनि यहाँनिर चाहिँ मैले गोडेर अझै यहाँ तलतिर नि फर्नु छ। अनि मैले फुलहरूलाई चाहिँ गोडिदिएँ। अनि साथै यहाँनिर चाहिँ अझै पनि ठाउँहरू बनाउनु पर्ने छ। ऊ परसम्म कुखुराको त्यहाँनिर छ। यहाँ हुँदै चाहिँ मैले पुरै गोडिसकेको छु। अनि म अझै पनि यहाँनिर बनाउँदैछु। कति देखो न, देखो न गाइज भनेको जस्तै यहाँ एउटा चाहिँ पड्केछ। यो के हुँदाखेरि चाहिँ यस्तो हुन्छ होला साथीहरू? अनि यहाँनिर देख्न सक्नुहुन्छ, यस्तो खमखम खमखम लाग्दो गरी पाक्न चाहिँ पाकेको छ, तर यो अहिले चाहिँ खान सकिँदैन, किनभने यो चढाएको छैन। चढाइसकेपछि मात्र यो चाहिँ खाने हो। यस्तो दामी दामी गरी फलिरहेछ। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो ड्याडीले रोप्नु भएको। अनि हामी कति चार त होइन, त्यस्तै कति वर्ष थियौँ भने त्यस्तै 8-9 वर्ष, 10 वर्षको थियौँ होला सायद यो लिचीहरू रोप्दाखेरि चाहिँ साथीहरू। अनि अहिले चाहिँ पुरै हामीले खान थालिसकेको छौँ। अनि यो बाजी चाहिँ खासै त्यति फल लागेको छैन। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, फुल गोड्ने हुँदाखेरि यो। र गाइज, कति ठाउँमा चाहिँ लिची पाकेर पनि खाइसक्नुभयो होइन, तर हाम्रो चाहिँ अलिक पछुवा छ। त्यसैले साथीहरू, दाउरा लिएर बसिरहेको छु। अब फेरि पनि दाउरा ल्याउनु जानुपर्ने छ गाइज। यस्तै यस्तै छ मेरो जिन्दगी, जिन्दगी भन्नु अरे नि त। अनि यहाँनिर चाहिँ बाख्रा देख्न, यहाँनिर चाहिँ यो बाख्रा चाहिँ हेर्नु न, के गरेको क्या यसले, यसको भुँडी यत्रो फुलिरहेको छ र पनि खाएका खाएकै गर्छन्। यस्तै छ गाइज। पानी पनि पर्न पर्न खोजिरहेछ होइन। मच्छर फेरि यस्तो लाग्छ होइन। यो असार साउनको टाइमतिर चाहिँ नि साथीहरू, हरियो उयोहरूको छेउमा बस्नै नसकिने क्या। अनि गाइज, यहाँनिर चाहिँ स्ट्रबेरी एउटा चाहिँ पाकेको रहेछ, देख्न सक्नुहुन्छ। यहाँनिर एउटा सानो छ, अनि अर्को यता नि फलिरहेछ। साथीहरू, यो एउटा मात्रै स्ट्रबेरीलाई के राख्ने होइन, अब यसलाई चाहिँ म खान्छु। हजुर, ओके। हेर्नु न, मेरो हातमा के लागिरहेछ क्या यस्तो। अनि एउटै मात्रै स्ट्रबेरीलाई चाहिँ के राख्नु भनेर साथीहरू, यो पाकिसकेको छ नि त, म चाहिँ यसलाई टिपिदिएँ ल। कति सानो फलेको रहेछ। अस्ति अस्ति त कस्तो ठुल्ठुलो फलेको थियो। हेर्नु न, यो फल्दै जाँदा फल्दै जाँदाखेरि सानो सानो फल्दै हुँदै जान्छ कि त्यो फर्स्ट फर्स्टमा त कस्तो ठुल्ठुलो लागेको थियो। अनि हिजो अस्ति फल्दाखेरि पनि ठुलो फलेको थियो। हेर्नु न, योचोटि त कस्तो सानो लागिरहेछ। यहाँ पनि सानो भइरहेछ, अनि यतापट्टि पनि यहाँनिर पनि सानो फल लागिरहेछ क्या। त्यो के हुँदाखेरि मलले नपुगेर भन्नु कि त्यो के भन्छ, पानी होइन, मलले नपुगेर होला सायद, कि बुढो भएर यस्तो भएको हो कि बिउ होइन। अनि यहाँनिर चाहिँ मैले फुलहरू रोपेको छु गाइस। यो फुल यो रातो बाटो छ भने यो अर्को बाटो छ। राति कति ठुलो हावा आएर सबै भुइँतिर लडेको थियो अरे। मम्मीले बिहान उठेर चाहिँ मम्मीले मैले मिलाइदिएको भन्नुहुँदै थियो। अनि हेर्नु न साथीहरू, ठाउँ नभएर यहाँ कोचा कोच छ फुलहरू, कोचा कोच छ। अनि यो फुल राख्ने ठाउँहरू पनि पुरै बनाउनु पर्ने छ। अनि यहाँनिर चाहिँ मेरो हातमा चाहिँ स्ट्रबेरी छ साथीहरू। अब म यो स्ट्रबेरीलाई यस्तो खान्छु।